नमस्कार, म चुडामणि नेपाल। गत आर्थिक वर्षमा 95 अर्ब 95 करोड रुपियाँ आम्दानी गरेको नेपाल विद्युत प्राधिकरण आम्दानीका दृष्टिकोणले सम्भवतः देशकै सबैभन्दा ठूलो संस्था हो। यसले सोही वर्ष 83 अर्ब 83 करोड रुपियाँ खर्च गरेर 12 अर्ब 12 करोड रुपियाँ नाफा कमाएको छ। 11,188 जना कर्मचारीको दरबन्दी रहेको प्राधिकरणमा हाल 8,585 कर्मचारी मात्रै कार्यरत रहेका छन्। करिब 2,600 कर्मचारीको पद रिक्त रहेको छ। प्राधिकरणले ती कर्मचारीको पदपूर्ति गर्न बाँकी रहेकाले झन्डै 3,000 जनाका लागि जागिरको अवसर खुल्ने अवस्था रहेको छ। यस भिडियोमा नेपाल विद्युत प्राधिकरणका सुविधा लगायतका विषयमा जानकारी गराइएको छ। कृपया यो च्यानल सब्सक्राइब गर्नुहोला। प्राधिकरणले आफ्ना कर्मचारीलाई नियमित तलबका अतिरिक्त विभिन्न शीर्षकका भत्ता तथा सञ्चय कोष, उपदान, पेन्सन, औषधि उपचार लगायत थुप्रै शीर्षकमा गरी वर्षमा करिब 24 महिनाको तलब दिने गरेको छ। प्राधिकरणले मासिक तलबका साथै वर्षमा चाडपर्व खर्च बापत एक महिनाको तलब उपलब्ध गराउने गरेको छ भने औषधि उपचार बापत एक महिनाको, घर बिदा बापत एक महिनाको तथा विभिन्न भत्ताहरू बापत वर्षमा करिब 6 महिनाको तलब दिने गरेको छ। प्राधिकरणले हिजो आज अरबौं रुपियाँ नाफा कमाइरहेकाले नाफाबाट वर्षमा 3 महिनाको बोनस खुवाउन सक्ने अवस्था रहेको छ। कर्मचारीहरूलाई भैपरी बिदा, बिरामी बिदा, घर बिदा, अध्ययन बिदा र विवाह गर्नका लागि वैवाहिक बिदा समेत गरेर 10 प्रकारका बिदा दिने गरिएको छ। तलब आउने दिनभन्दा पहिल्यै पैसाको खाँचो परेका बेला प्राधिकरणले कर्मचारीलाई वर्षमा 2 पटक तलब पेस्की पनि दिने व्यवस्था रहेको छ। स्थायी सेवामा रहेका कर्मचारीलाई सेवाको एक वर्ष पुगेपछि हरेक वर्ष तलबमा एक दिनको तलब वृद्धि गरिदिने सुविधा रहेको छ। हरेक कर्मचारीको मासिक तलबबाट 10% रकम सञ्चय कोषमा जम्मा गर्ने र त्यति नै रकम प्राधिकरणले थप गरी जम्मा गरिदिने व्यवस्था रहेको छ। प्राधिकरणले हरेक कर्मचारीलाई ओभरटाइम भत्ता र खाजा भत्ताको व्यवस्था गरेको छ। ओभरटाइम भत्ता अधिकृत स्तरका कर्मचारी र सहायक स्तरका कर्मचारीलाई फरक फरक रहेको छ। यस्तो भत्ता सार्वजनिक बिदाका दिन काम गरे बापत तलबको 1.5 गुणासम्म हुने गरेको छ। 2063 साल साउनभन्दा अगाडिदेखि जागिर खाएका कर्मचारीलाई प्राधिकरणले पेन्सन दिने गरेको छ भने त्यसपछि जागिर खाने कर्मचारीलाई उपदानको व्यवस्था रहेको छ। कर्मचारीको हरेक महिनाको तलबबाट 10% रकम कट्टा गरी त्यति नै रकम प्राधिकरणले थप गरेर अवकाश कोषमा राखिने र त्यही रकमबाट उपदान दिने व्यवस्था प्राधिकरणमा रहेको छ। उपदान बापत 50,000 रुपियाँ तलब हुने कर्मचारीले 30 वर्ष काम गरेर अवकाश हुँदा ब्याज र अवकाश कोषको नाफा बाहेक 36 लाख रुपियाँ प्राप्त गर्दछ। ब्याज र नाफाको अहिले हिसाब गर्न कठिन हुन्छ, तर अनुमानित ब्याज मात्रै जोड्दा 50 लाखभन्दा बढी हुन आउँछ। प्राधिकरणले कर्मचारी अवकाश हुँदा कर्मचारी सुरक्षण कोषबाट पनि आकर्षक रकम उपलब्ध गराउने गरेको छ। प्राधिकरणको कामको सिलसिलामा कुनै कर्मचारीको मृत्यु भएमा त्यस्ता कर्मचारीको पति वा पत्नी वा एकजना सन्तानलाई 3 तहसम्मको जागिर दिइने व्यवस्था प्राधिकरणमा छ। जागिर खान नचाहनेलाई 5 लाख रुपियाँसम्म उपलब्ध गराइने नियम रहेको छ। कामको सिलसिलामा घाइते भई अशक्त हुने कर्मचारीलाई बाँचुन्जेलसम्म तलबको 80% रकम मासिक रूपमा अशक्त वृत्ति दिने व्यवस्था गरिएको छ। हरेक स्थायी कर्मचारीलाई वर्षमा एक महिनाको तलब बराबरको रकम उपचार खर्च बापत उपलब्ध गराउने गरिएको छ। मासिक रूपमा यस्तो खर्च नलिने कर्मचारीलाई अवकाश हुँदाका बखत एकमुष्ट दिने र 25 वर्ष सेवा पुगेका कर्मचारीलाई 10% र 20 वर्ष पुगेकालाई 5% रकम थप गरी एकमुष्ट उपचार खर्च बापतको रकम दिने व्यवस्था रहेको छ। कडा रोग लागेका कर्मचारीको उपचारका लागि प्राधिकरणले 5 लाख रुपियाँसम्म उपलब्ध गराउने व्यवस्था गरिएको छ। कामको सिलसिलामा घाइते भई उपचार गराउनु पर्ने कर्मचारीलाई 3 देखि 6 महिनासम्मको तलब बराबरको रकम दिने व्यवस्था रहेको छ। यसका साथै त्यस्ता कर्मचारीलाई उपचार गर्दा लागेको सम्पूर्ण रकम प्राधिकरणले बेहोर्नुका साथै 6 महिनासम्म उपचार बिदा दिने व्यवस्था पनि रहेको छ। कर्मचारीलाई 7 लाख रुपियाँसम्मको सामूहिक दुर्घटना बिमा प्राधिकरणले गर्ने व्यवस्था छ। हरेक कर्मचारीलाई सावधिक जीवन बिमाका रूपमा 42 महिनाको तलब बराबर रकमको बिमा गर्ने व्यवस्था नेपाल विद्युत प्राधिकरणमा रहेको छ। प्राधिकरणका स्थायी कर्मचारीहरूलाई मासिक तलबको करिब 50% रकम स्थानीय भत्ता र आवास सुविधा बापत दिने गरिएको छ। यस्तो भत्ता काम गर्ने भौगोलिक क्षेत्र र कर्मचारीको तह अनुसार फरक फरक रहेको छ। कर्मचारीहरूलाई अन्य भत्ता शीर्षकमा पनि मासिक 1000 रुपियाँको हाराहारीमा दिने गरिएको छ। रात्रि सिफ्ट भत्ता छैटौँ तहसम्मका कर्मचारीलाई मात्रै दिने गरिएको छ। राति 10 बजेदेखि बिहान 6 बजेसम्मको सिफ्टमा काम गर्ने कर्मचारीलाई यस्तो भत्ता दिइन्छ। मासिक कम्तीमा 7 दिन रात्रि सिफ्टमा काम गर्ने कर्मचारीलाई दैनिक 2000 रुपियाँका दरले भत्ता दिने व्यवस्था रहेको छ। प्राधिकरणको विभिन्न आयोजना तथा युनिटहरूमा जोखिमपूर्ण काम गर्ने कर्मचारीलाई कठिन कार्य भत्ता दिने व्यवस्था पनि रहेको छ। काम गर्ने स्थान तथा सम्भावित जोखिमका आधारमा कर्मचारीहरूलाई मासिक तलबको 25 देखि 50% सम्म यस्तो भत्ता दिने व्यवस्था प्राधिकरणमा छ। अनकल भत्ता अधिकृत स्तरका कर्मचारीलाई मासिक 1000 र सहायक स्तरका कर्मचारीलाई मासिक 700 रुपियाँ दिने व्यवस्था रहेको छ। काउन्टरमा बसी ग्राहकहरूबाट विद्युत महसुल सङ्कलन गर्ने कर्मचारीलाई मासिक 1000 रुपियाँ नगद भत्ताको व्यवस्था गरिएको छ। प्राधिकरणका कर्मचारीलाई मङ्सिरदेखि वैशाखसम्ममा मासिक 75 युनिट र जेठदेखि कार्तिकसम्ममा मासिक 175 युनिट विद्युत निशुल्क उपभोग गर्न पाउने सुविधा रहेको छ। यसका अतिरिक्त हरेक कर्मचारीलाई पोसाक भत्ता बापत वर्षमा 10,000 रुपियाँ उपलब्ध गराउनुका साथै विभिन्न जिम्मेवारी लिएका कर्मचारीलाई टेलिफोन भत्ताको पनि सुविधा रहेको छ। बोनस ऐन अनुसार कर्मचारीलाई 3 महिनाको तलब खुवाउन मिल्ने व्यवस्था छ। गत आर्थिक वर्षमा करिब 96 अर्ब रुपियाँ आम्दानी गरेर प्राधिकरणले खर्च कटाई करिब 12 अर्ब 12 करोड रुपियाँ नाफा कमाएको छ। सो नाफाबाट प्राधिकरणले कर्मचारीलाई 3 महिनासम्मको बोनस खुवाउन सक्ने अवस्था रहेको छ। यस संस्थामा जागिर खाने कर्मचारीहरू बढुवा भएर 12औं तहसम्म पुग्न सक्ने अवस्था रहेको छ। संस्थाको प्रमुखका रूपमा रहने कार्यकारी निर्देशक नेपाल सरकारले नियुक्त गर्ने कानुनी व्यवस्था छ। प्राधिकरणमा करिब 2600 कर्मचारीको पद हाल रिक्त रहेको छ। आउँदो मङ्सिरसम्ममा विभिन्न पदका 45 जना कर्मचारीले अवकाश पाउने प्राधिकरणले जानकारी दिएको छ। रिक्त रहेका सबै पदमा यसै वर्ष पदपूर्ति गर्ने योजना प्राधिकरणको रहेको छ। नेपाल विद्युत प्राधिकरणमा कर्मचारी भर्ना गर्दा लोकसेवा आयोगले लिखित परीक्षा लिने गर्दछ। प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता प्राधिकरण आफैले लिने गरेको छ। प्रतिस्पर्धामा माथिल्लो क्रममा रहेका उम्मेद्वारहरूले नै जागिरको अवसर पाउने गर्दछन्। प्राधिकरणमा कर्मचारी भर्ना गर्न भदौ वा असोजमा भ्याकेन्सीका लागि विज्ञापन गर्ने र कार्तिक वा मङ्सिरमा लिखित परीक्षा सञ्चालन गर्ने कार्यतालिका आयोगले बनाएको छ। नेपाल विद्युत प्राधिकरण देशमा विद्युत वितरण गर्ने एकलौटी अधिकार भएको संस्था हो। यसले आफैले पनि विद्युत उत्पादन गर्ने गर्दछ। निजी क्षेत्रले उत्पादन गरेको विद्युत खरिद गरी उपभोक्तालाई वितरण पनि गर्ने गर्दछ। प्राधिकरणले स्वदेशमा पर्याप्त विद्युत उत्पादन हुँदा भारतलाई बिक्री गर्ने र हिउँदको समयमा भारतबाट खरिद गर्ने गरेको छ। हाल नेपालमा विद्युत प्राधिकरण र निजी क्षेत्र समेतले गरी 2055 मेगावाट विद्युत उत्पादन हुने गरेको छ। दर्जनौं परियोजनाहरू निर्माण भइरहेका छन्। देशको करिब 90% विद्युतीकरणको कार्य सम्पन्न गरी प्राधिकरणले हालसम्ममा 52,28,612 ग्राहकलाई विद्युत उपलब्ध गराइरहेको छ। गत आर्थिक वर्षमा भारतबाट विद्युत खरिद गर्दा 8 अर्ब 35 करोड रुपियाँ तिरेको प्राधिकरणले भारतलाई विद्युत बिक्री गरेर 1 अर्ब 1 करोड रुपियाँ आम्दानी गरेको छ। त्यसैगरी स्वदेशका विद्युत उत्पादकसँग प्राधिकरणले 22 अर्ब 9 करोड रुपियाँको विद्युत खरिद गरेको छ भने 61 अर्ब 32 करोड रुपियाँको विद्युत आफ्ना ग्राहकहरूलाई बिक्री गरेको छ। प्राधिकरणले गत आर्थिक वर्षमा 95 अर्ब 95 करोड रुपियाँ आम्दानी गरी 83 अर्ब 83 करोड रुपियाँ खर्च गरेर 12 अर्ब 12 करोड रुपियाँ नाफा कमाएको छ। हवस् त यो भिडियो यति नै। भिडियोका बारेमा कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न विनम्र अनुरोध छ। हवस् त नमस्कार, धन्यवाद।